अहिले जुन सरकार निर्माण भएको छ, यो सरकार भनेको जेनजी मुभमेन्टको जगमा बनेको सरकार हो र करिब करिब दुई तिहाईको समर्थन पाएर चाहिँ यो सरकार निर्माण भएको छ। र अब जनताले धेरै नै विश्वास गरेको अवस्थामा यसले अब राजनीतिक के अरे चाहिँ शैक्षिक संस्थाहरूलाई राजनीतिबाट मुक्त गर्नुपर्छ भन्ने खालका कुराहरू गरेका छन्। सङ्गठनहरूलाई पनि त्यहाँ निषेधै गर्ने किसिमको अब शैक्षिक वातावरण बनाउने किसिमले कुरा गर्ने भन्ने कुराहरू पनि आइरहेका छन्। र यसै सन्दर्भमा अहिले पछिल्लो समयमा जम्मा 6वटा अध्यादेशहरू चाहिँ अहिले गभर्मेन्टले चाहिँ राष्ट्रपति समक्ष पेश गरेको छ र त्यसमध्ये 6वटा मध्ये 3टा अध्यादेश कस्ता रहेछन् त भन्दाखेरि यो पुराना राजनीतिक दलहरूबाट जुन नियुक्त भएका मान्छेहरू छन् उनीहरूलाई चाहिँ करिब करिब 110वटा संस्थामा 1200 जना मान्छेहरू एकैचोटि चाहिँ निकाल्ने गरी त्यो अध्यादेश चाहिँ जारी गर्ने किसिमले पठाएको रहेछ।
1200को जागिरी सर्लक्कै
र त्यसमा अब पुराना राजनीतिक दलहरू कङ्ग्रेस, एमाले, माओवादी अन्य पनि थोर बहुत होलान्। र यसरी हुँदाखेरि चाहिँ अब यो खालको निर्णय चाहिँ गरेर राष्ट्रपति समक्ष अध्यादेशको लागि पठाउँदाखेरि चाहिँ अब मान्छेले के अनुमान गर्न थाले भन्दाखेरि अब यो बालेन सरकारले छोड्दैन, अब बालेनको पनि अब ढिट पनि अब त्यही खालको छ, ऊ आफ्नो उसमा कम्प्रोमाइज गर्ने विषय देखिँदैन, त यो विषयलाई चाहिँ उसले जसरी पनि लागू गर्छ प्रधानमन्त्रीले भन्ने खालका कुराहरूमा चाहिँ
त्यसले हटायो भन्नुभन्दा आफै छोडिदिउँ न भन्ने।
त्यसमाले भोलि गएर अब जबरजस्ती निकालेको भनेर आफ्नो नाम ट्याग लाग्छ। त्यो गर्नुभन्दा बरु चुपचाप अब राजीनामा दियो भने आफ्नो छवि बन्छ। म चाहिँ पहिले अब नयाँ अब भन्न के पाइन्छ भन्दाखेरि नयाँ सरकारलाई नयाँ वातावरणको लागि उसले नयाँ सोचअनुसार काम गर्नको लागि मैले ठाउँ खाली गरिदिएँ, वातावरण बनाइदिएँ, अनुकूल बनाइदिएँ भन्ने खालको कुरा पनि भन्न पाइन्छ। त्यो भएको हुनाले मित्रहरूले साथीहरूले त्यो खालको राजीनामा दिए होला नि।
सरकारको एक्सन चाहिँ कस्तो लाग्यो यो तत्काललाई यो गर्नुहुन्थ्यो कि अलि बिस्तारै?
होइन, यो सरकारले गर्ने नै यस्तो, यो यसले फास्ट गर्छ, किनभने यसले ढिलो गर्ने यसले काम गर्छ जस्तो मलाई लागेन। किनभने एक महिनाको समयभित्र यसले धेरै नै गरिसक्यो। जस्तो अहिले धेरै जस्तो सुकुम्बासीका विषयका कुराहरू छन् है, देशभरि नै अहिले पनि काठमाडौँमा पुरै 60-70 ठाउँमा आज पनि सुकुम्बासी बस्तीहरू हटाउने कामहरू भइरहेछन्।
धेरै गर्यो।
70 जिल्लामा त्यो निर्णय भइगएको छ। भनेपछि यसले अब जो यो अध्यादेशकै विषयमा पनि अब संसदको बैठक बोलाइसकेको थियो, त्यसलाई रोकेर चाहिँ केही प्रक्रिया पुरा भएको छैन भनेर रोकेर प्रक्रिया चाहिँ अब यही सन्दर्भसँग गाँसिरहेको छ। अध्यादेशको लागि नै सरकारले चाहिँ त्यो अधिवेशन बोलाएको अधिवेशन रोक्यो होला भन्ने अनुमान गर्न सकिन्छ। त्यसो भएको हुनाले अब यो सरकारले कुनै पनि निर्णयमा उसलाई के के लागेको छ उसले क्रमशः लागू गर्छ। 100वटा विकास निर्माण सम्बन्धी केही कुराहरू पनि उसको बाचा पत्र पनि त्यसलाई पनि कार्यान्वयन गर्नुपर्ने होला र यसमा अलिकति केही राजनीतिक विषय पनि हुन सक्छन्। किन भन्दाखेरि अब हामी नयाँ आएका छौँ र पुराना राजनीतिक दलका मान्छेहरू चाहिँ ती सङ्घ संस्थाहरूमा नेतृत्वमा छन् र उनीहरूले छोडिदिनुपर्छ, नयाँले आफ्नो अनुकूलको। अब अहिले त खुला प्रतिस्पर्धाको पनि कुरा गर्दैछन्, योग्यता र क्षमता भएका मान्छेलाई हामी अवसर दिन्छौँ, राजदूतको पनि प्रतिस्पर्धा हुन्छ भनेर भनेका छन्। अब हेरौँ अब कसरी चाहिँ भोलि जान्छ, तर सरकारले ढिलो गर्ला जस्तो लाग्दैन मलाई, बालेनको त्यो देखिँदैन।
अब मेरो प्रश्न कहाँनिर भन्दाखेरि सर, नेपालका विश्वविद्यालयहरू कहिले चाहिँ सुर्दिन्छन् क्या? अहिले चाहिँ काङ्ग्रेस एमालेकालाई चाहिँ अहिलेको सरकारले हटाइदिने उपकुलपति, अब अहिले आउने मान्छे त फेरि राष्ट्रपासँग निकट भएकै मान्छे हुन्, प्रतिस्पर्धा भएन भने त यो कसरी सुर्दा त फेरि यो?
अब हेरौँ, अब त्यस किसिमको केही ऐनहरूमा संशोधन गरेर अलिकति प्रक्रियाहरू हिजोको भन्दा भिन्न प्रक्रिया यसले लागू गर्छ कि गर्दैन।
हो
हिजोकै प्रक्रिया अन्तर्गत जाने भने चाहिँ पार्टीकै मान्छे जाने हो होइन। अलिकति मूल्याङ्कनको प्रक्रिया राखेर ऐनहरूमा संशोधन गरेर क्षमता भएका योग्यता भएका मान्छेहरूलाई व्यक्तित्वहरूलाई चाहिँ त्यहाँ लग्यो भने राम्रै होला। अब यो एकदमै छिटो छ यो, किनभने एक महिना मात्रै भर्खर क्रस गर्दैछ, यसले अब 59 महिना त बाँकी नै छ। त्यसो भएको हुनाले अब भोलिका दिनमा यसले कसरी चाहिँ आफूलाई अगाडि बढाउँछ, प्रतिस्पर्धामा ती संस्थाहरूमा भर्ना गर्ने प्रक्रिया अवलम्बन गर्छ कि अथवा पार्टीको मान्छेहरू गर्छ भन्ने कुरा छ। तर सम्भवतः उसले अहिलेसम्म भनेकोमा चाहिँ हामी प्रक्रिया पनि केही निर्णयहरूमा तोकेको देखिन्छ। यसरी हामीले यो प्रक्रिया पुरा गरेर चाहिँ हामी ती संस्थाहरूमा चाहिँ मान्छेको नियुक्ति गर्छौँ भनेर भनेको हुनाले सायद उसले गर्छ कि भन्ने आशा गरौँ। अब यो चाहिँ समयले बताउने कुरा हो।
सरलाई अन्तिम प्रश्न, अब सरकारले चाहिँ केही गरेन, धेरै गरौँ धेरै गरौँ भन्छन् होइन? मैले अर्को कसरी प्रश्न गर्न चाहेँ भन्दाखेरि यो सरकारले केही यस्ता चित्त नबुझ्ने केही काम गरे तपाईँलाई लाग्छ त्यस्तो चाहिँ यो चाहिँ गर्नुहुन्थेन भनेर?
एउटा गर्नु नहुने कुरा के भने यो संविधान संशोधनको विषयमा जुन आसिफ शाहको हो, संयोजकमा के कमिटी बनाउँछु भनेको छ नि, त्यो चाहिँ धेरै हल्का भयो। अरू कुराहरूमा मलाई ठिकै लागेको छ, यो चाहिँ धेरै हल्का भयो, किनभने संविधान निर्माण भन्ने कुरा धेरै जटिल कुरा हो होइन।
त्यसमा चाहिँ रासोपा एक्लैले गर्न सक्दैन।
आलोक।
यसमा चाहिँ अपर हाउसमा उसको एकजना मान्छे पनि छैनन्। प्रदेशहरू कुनै पनि प्रदेश सम्बन्धी संविधान संशोधनको कुरा पऱ्यो भने त्यसमा पनि प्रदेशको पनि सहमति चाहिन्छ, बहुमत प्रदेशको। त्यो अवस्थामा कङ्ग्रेस एमाले माओवादीसँग सहकार्य सहमति नलिकन यो संविधान संशोधन हुन सक्दैन। त्यसो भएको हुनाले यो संविधान संशोधनको विषयसँग सम्बन्धित कुरालाई चाहिँ अलिक हल्कासँग लिएर गएको हो कि भन्ने लाग्छ। अरू कुराहरूमा धेरै नेगेटिभ देखिँदैन।